दर्शकबिन, हालै मात्रै जारी साफ अन्डर 20 वुमेन्स च्याम्पियनसिप चाहिँ बङ्गलादेशमा भइरहेको छ, जुन चाहिँ अब लगभग खेलको अन्तिम अन्तिम चरणमा चाहिँ आइसकेको छ। दर्शकबिन, यहाँनिर कुरा गर्ने भने नेपाली राष्ट्रिय महिला फुटबल टिमले एकदमै राम्रो खेल खेलिरहेको छ र यो खेलको दावेदार टिम भनेर हामीले बङ्गलादेशी महिला फुटबल टिम र नेपाली महिला फुटबल टिमलाई भन्न सकिन्छ। र दर्शकबिन, बङ्गलादेश र नेपालको पहिलो खेलमा भने एउटा नराम्रो दुर्घटना घटेको थियो, जुन नेपाली राष्ट्रिय महिला फुटबल र बङ्गलादेशका खेलाडी बीच चाहिँ करिब खेलको 53औं मिनटमा चाहिँ एउटा ठुलै लफडा भएको थियो। कुरा गर्ने भने यतातिर सिमरन राई र सागरिकाले खेलको दौरानमा एकअर्कालाई हात हालालदेखि कपाल भुत्लाउनसम्म पुगेका थिए, जसको कारणले गर्दा अन्ततः रेफ्रीले दुई खेलाडीलाई रेड कार्ड दिँदै खेलबाट बाहिर पठाएका थिए। तर प्राय गरी दर्शकबिन सानोतिनो झगडा भयो खेलमा भने रेड कार्ड केवल एक खेलको लागि हुने गर्दछ। तर पनि त्यो खेलको मध्यनजर गर्दै ठुलै लफडा छ भने चाहिँ को नियम अनुसार अझ त्यो रेड कार्डलाई चाहिँ 3 खेल अथवा पुरै खेलको लागि पनि ब्यान गर्न सक्ने चाहिँ नियम रहेको, जसको कारणले गर्दा चाहिँ यी दुई खेलाडीले एउटा खेल गुमाउने भए तापनि अन्ततः यो ठुलो घटना रहेको कारणले अन्तमा भने 3 खेलको लागि चाहिँ यी दुई खेलाडीलाई मैदान बाहिर राख्ने आदेश दियो। त्यस पश्चात भने अब यी दुई खेलाडी पुनः बङ्गलादेश र नेपालको खेलमा भने फर्किने भएका छन्। तर दर्शकबिन, बङ्गलादेश र नेपालको खेलमा फर्किँदाखेरि कहीँ न कतै नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई चाहिँ ठुलो धक्का लाग्नेछ। सिमरन राई फर्कँदाखेरि बङ्गलादेशलाई कुनै पनि असर पर्दैन, तर पनि यतातिर सागरिका फर्किँदाखेरि नेपाललाई चाहिँ ठुलै असर पर्ने भएको छ। सागरिका उच्च लयमा रहेको एक खेलाडी हुन् र सागरिकाले श्रीलङ्कासँग ह्याट्रिक गोल पनि गरेका थिए र बङ्गलादेशी महिला फुटबल टिम अहिले पनि अब्बलै देखिन्छन् र शीर्ष स्थानमा पनि छन्। तर पनि सागरिका बिना भने यो बङ्गलादेशी महिला फुटबल टिमको लगभग लगभग खेल चाहिँ दबावमै रहेको छ। जुन अहिले बङ्गलादेश भुटानको खेल हेर्ने भने अहिले अब श्रीलङ्कालाई 9 गोल कन्सिड गर्ने टिमले अहिले लगभग लगभग 3 गोल 4 गोल गर्दै खेल चाहिँ जितेको छ, जुन चाहिँ सागरिका बिना। तर खेलमा सागरिका आएपछि बङ्गलादेशी महिला फुटबल टिम त्यत्तिकै अब्बल हुने चाहिँ हामीले देखिन्छ। किनभने नेपालसँग खेलको कुरा गर्ने भने सागरिका जबसम्म थिए नेपालको गोल पोस्टमा चाहिँ 2 गोल बङ्गलादेशले गरिसकेका थिए। तर जब सिमरन राई र सागरिका बाहिरिए त्यसपछि नेपाली राष्ट्रिय महिला फुटबल टिमले 2 गोल फर्काएको र अन्तमा भने नेपाली राष्ट्रिय महिला फुटबल टिम सम्हालिन नसक्दाखेरि 1 गोल खान पुग्यो र नेपाली राष्ट्रिय महिला फुटबल टिम बङ्गलादेशसँग पराजित भएको थियो। यही दुई दुर्भाग्य रहेको थियो भने दर्शकबिन पूर्ण एकपटक अब यी दुई खेलाडी चाहिँ मैदानमा आउँदैछन्, त्यो पनि बङ्गलादेश र नेपालकै खेलमा। सो नेपाली राष्ट्रिय महिला फुटबल टिम चाहिँ प्रिपेयर हुन एकदमै जरुरी छ। दर्शकबिन, अब हामी लागौँ पुरा जानकारीतिर। दर्शकबिन, साफ अन्डर 20 महिला च्याम्पियनसिप अन्तर्गत गत जुलाई 13 मा नेपाल र बङ्गलादेश बीचको खेल भएको थियो। नेपाल र बङ्गलादेशको खेलमा एउटा घटनाका कारण दुवै टिमका खेलाडीलाई चाहिँ कारबाही गरिएको थियो। दक्षिण एसियाली फुटबल महासङ्घ साफले नेपालकी डिफेन्डर सिमरन राई र बङ्गलादेशकी सागरिकालाई 3 खेलका लागि निलम्बन गरेको हो। साथै यी दुई खेलाडीलाई 500 अमेरिकी डलर जरिवाना पनि गरेको छ। उक्त खेल निकै प्रतिस्पर्धात्मक रह्यो। अन्तिम समयमा गोल गर्दै बङ्गलादेशले 3-2 को जित हात पारेको थियो। तर खेलको 55औं मिनटमा सिमरन राई र सागरिका बीच विवाद भएको थियो। मैदानमै हात हालाल र कपाल लुछालुच भएपछि रेफ्रीले दुवै खेलाडीलाई सोझै रातो कार्ड देखाएर मैदानबाट बाहिर पठाएका थिए। सामान्यतया रातो कार्ड पाएका खेलाडीलाई एक खेलको प्रतिबन्ध लाग्ने नियम छ, तर घटनाको गम्भीरतालाई मध्यनजर गर्दै प्रतियोगिताको आयोगले प्रतिबन्धलाई 3 खेलमा बढाएको। यद्यपि दुई खेलाडीले 2 खेलको प्रतिबन्ध भोगिसकेका छन् भने त्यसैले बङ्गलादेश र नेपाल बीच हुने निर्णायक खेलमा यी दुई खेलाडी पूर्ण एकसाथ मैदानमा देखिनेछन्। सागरिका अहिले उत्कृष्ट लयमा रहेकी एक खेलाडी हुन्। गत संस्करणको कुरा गर्ने भने उत्कृष्ट खेलाडी घोषित भएकी थिइन्। उनले यसपटक पनि पहिलो खेलमा भने श्रीलङ्का विरुद्ध ह्याट्रिक गोल चाहिँ गरिसकेका छन् भने नेपाल विरुद्ध उनले मैदान बाहिरिनु अगाडि एक गोल पनि गरिसकेकी थिइन्।
वेल दर्शकबिन, जसको कारणले गर्दा चाहिँ अब यी दुई खेलाडी भित्रिँदा पनि नेपाललाई ठुलो धक्का लाग्नेछ। यदि नेपालले जुन पहिलो बङ्गलादेशसँगको खेलमा पराजित नभएको भए यो खेल पक्कै पनि नेपालकै हातमा छ भनेर भन्न सकिन्थ्यो। तर पनि बङ्गलादेशसँगको खेल नेपालले पराजित भइसकेको छ र अब बङ्गलादेशसँगको अन्तिम खेलमा भने नेपालले जसरी पनि जित्नुपर्नेछ, जसको कारणले गर्दा चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिम अब प्रिपेयर हुन एकदमै जरुरी छ। किनभने त्यो 10 नम्बरे खेलाडी जो चाहिँ सागरिका अब बङ्गलादेशी महिला फुटबल टिममा आउँदैछ, जसको कारणले गर्दा चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिम सम्हालिन र यसको लागि अगाडि नै प्रिपेयर हुन चाहिँ एकदमै जरुरी छ। वेल दर्शकबिन, अब तपाईँहरूलाई के लाग्छ यसको विषयमा? तपाईँलाई लागेको कुरा जस्तो उस्तै कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।